दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। कार्यक्रम लाइभ विथ आनन्दमा म आनन्द कोइरालाको हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, यसपटक हामीले यो एकजना नेपाली कुकको जापान भोगाई कस्तो रह्यो त भन्ने विषयमा चर्चा गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली एकजना युवा जो कुक भिसामा 8 वर्ष अघि जापान आउनुभएका, एकजना सामाजिक अभियन्तामा पनि सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपक बाबु नेपाल। यहाँलाई हार्दिक स्वागत अभिवादन।
धन्यवाद सर। आज धन्यवाद। र आज मलाई नेपाल जापान डट कम मार्फत प्रत्यक्ष प्रसारण मार्फत मेरो आफ्ना भोगाई, जापान भोगाईको अनुभव हजुरहरू मार्फत र हजुरको एक कार्यक्रम मार्फत सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका मेरा आफन्तजनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राख्न दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु।
हजुर हजुर। सुरुवात क्रममा अब यहाँले भनिसक्नुभयो, मैले अघि नै भनिसकेँ, तपाईँ कुक भिसामा जापान आउनुभएको हो। अब जापानको प्रवेश कसरी भयो त, कस्तो सोचले जापान आउनुभयो, कसरी आइपुग्नु भयो जापान?
हजुर, मेरो सुरुवात जापान आउनको म कुक भिसामै आएको हुँ।
हजुर
योभन्दा 2008 मा म जापान प्रवेश गरेको थिएँ र मेरो भनौँ न मेरो आफन्त, मेरो आफ्नै जेठान साहबले मलाई जापान लिएर आउनु भएको हो र मेरो मिसेसको कारणबाट म जापान आएको हुँ सर।
हजुर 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 हजुर। अब सुरुवाती दिन बताइदिनुहोस्, कस्तो भोगाई भयो पहिलो दिनको भोगाई, एउटा सुनेको जापान देखेको भोगेको जापान कस्तो रह्यो तपाईँको?
एकदमै प्रश्न गम्भीर छ। मैले जब नेपालमा म भन्नमा विभिन्न अब इन्डिया पनि म गएको थिएँ, सुनेको जापान देश एउटा आफै अब मानव अधिकार भएको देश र सभ्य देश, जबकि यहाँको रुल, अब यहाँको अनुशासन, यहाँको वातावरण जे सुनेको थिएँ मैले त्यो जापान आएकै दिन मैले पाएँ।
हजुर हजुर हजुर
जबकि म एयरपोर्टमा झरेँ, जब म जुलाईमा अलिक गर्मी थियो, एयरपोर्टमा झर्दा मलाई चाहिँ एकदमै गर्मी महसुस भएको थियो।
हजुर हजुर
तर म जब ट्रेनमा चढेँ एकदम त्यहाँ अब एकदम मौसम चाहिँ चिसो होइन, मलाई अब एकदम स्वर्ग भनौँ न मैले चाहिँ महसुस गरेँ।
हजुर हजुर हजुर
मलाई कुनै प्रब्लम थिएन। मलाई जेठान साहब लिन जानुभएको थियो पिकअप गर्नलाई, मेरो आफ्नै जेठान साहब।
हजुर हजुर हजुर
अनि म खुसीको साथ आएँ। आएपछि मेरो बसाइ पहिलो दिन यहीँ ओकुबो, मेरो जेठान साहबको ओकुबोमा हुनुहुन्थ्यो, वहीँ त्यहीँ बसेँ।
हजुर सिनोकुबो, हजुर ओकुबो, हजुर
हजुर सर, मेरो अनि पहिलो दिन रमाइलै भनौँ न, अब रमाइलो भनेर म एउटा काम गर्न आएको थिएँ। अब मैले अब कम्पनीमा जानु पर्थ्यो होइन, अनि पछिल्लो दिनहरूमा अब त्यहाँ विभिन्न कुराहरू छ, अब तपाईँले राख्नुहोस्, मैले आफ्नो।
हजुर हजुर। ठिक छ। होइन, एकजना नेपाली विद्यार्थी अथवा त्यो एउटा युवाकालको अवस्थामा रहनुभएको तपाईँ जापानमा कुक भिसामा प्रवेश गर्नुभयो होइन, तपाईँलाई के सुनाइएको थियो जापान यस्तो जापान उस्तो जापान, अनि यहाँको रियालिटी, यहाँको काम गर्ने ठाउँदेखि लिएर तपाईँको सुरुवाती चरणको मैले अघि पनि तपाईँलाई भने त्यो अनुभव चाहिँ सुनाइदिनुहोस् न।
हजुर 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 गुड। मैले आउने बित्तिकै मैले काम गर्ने अवसर पाइनँ सर, किनभने म चाहिँ जेठान साहबले जुन कम्पनीमा मलाई ल्याउनु भएको थियो त्यो कम्पनीले मलाई चाहिँ हजुरको काम दिने शर्तमा चाहिँ ल्याउनु भएको रहेछ।
हजुर हजुर हजुर
तर पछि के भयो भने काम नदिने शर्तमा ल्यायो भनेर उहाँले अब 3 महिना म जेठान साहबको रुममा सुतेर बसेँ।
ओहो
त्यो बिचमा 3 महिना एउटा युवा जो कि केही परिश्रम गर्न आएको थिएँ, म केही लक्ष्य लिएर आएको थिएँ मेरो आफ्नो परिवारलाई खुसी राख्नको लागि। 3 महिना म त्यो मेरो जेठान साहब 10 बजी काममा पुग्नुहुन्थ्यो, त्यसपछि 12 बजी आउनु।
हजुर
त्यो बिचमा मलाई पीडा कति भयो होला त्यो म अहिले शब्दमा बयान गर्न सक्दिनँ। हरेक नेपाली दाजुभाइहरूलाई भएको पीडाहरू आफ्नो पीडा हुन्छ, तर मैले त्यो पीडालाई लुकाएँ।
हजुर
मैले केही गर्न आएको हो, म जापानमा केही म चाहिँ मैले आफ्नो केही मैले सुनेको थिएँ जापान मिसिन जस्तो भएर चल्नुपर्छ, मैले त्यो अनुभव पनि गरेको छु, मसँग अनुभव धेरै छ होइन, म चलेको पनि छु।
हजुर हजुर हजुर
तर मैले गर्वको साथ के भन्छु भने 3 महिना मैले पीडा भोगेपछि मेरै कारणबाट मैले कुनै चिनेको दाइलाई फोन गरेँ, दाइ म जापान आएको छु, मलाई काम चाहिएको छ, मलाई आएको कम्पनीले काम दिएन भन्दाखेरि welcome भाइ भन्नुभयो।
हजुर
म गएँ, गएपछि दाइले मेरो काम हेर्नुभयो। पहिला सुरुमा काम हेरेपछि उहाँले एकै दिनमा मलाई काम मन पराउनु, गुड भाइ तँलाई म राख्छु। तर के भन्नुभयो भने बिचमा हाम्रो कम्युनिकेसन के भयो भने तँलाई म राख्छु, तर मेरो यहाँ 3 जना चाहिँ काम गर्ने स्टाफ छ किचनमा, तर तँलाई मैले तलब दिन सक्दिनँ।
हजुर
म खुसीको साथ के भन्यो भने ठिक छ दाइ, मेरो कामलाई तपाईँले हेर्नुभयो मान्नुभयो भने उहाँ जो मेरो सिनियर चाहिँ अन्तै काममा चाहिँ उहाँले 3 महिना टाइम दिनुभएको रहेछ, उहाँ अर्को ठाउँमा गएपछि तँ चाहिँ यहाँको सेफ बन्ने, तन्दुरी सेफमा चाहिँ ओके।
हजुर
अनि मलाई खाना बस्न प्रब्लम भएन, म एकदम सङ्घर्ष हजुरको अब एकदमै 3 महिना अब कस्तो हुन्छ भने आफ्नो सबभन्दा मान्छेलाई टेन्सन त्यो कोठाभित्र बस्दाको मलाई कुनै ठाउँ चिनेको थिइनँ, जानेको थिइनँ, भाषा थिएन।
हजुर। 3 महिना चाहिँ सङ्घर्ष गर्नुभयो। के के सङ्घर्ष भयो छोटकरीमा बताइदिनुहोस् न त, कस्तो रह्यो त्यो बेला?
सर्वप्रथम यहाँ जापानमा कुक भिसामा आए पनि, विद्यार्थी भिसामा आए पनि भाषाको जरुरी छ होइन। अहिले त अलि जेनतेन चलाउने भाषा बोल्छु होइन। त्यो बेला मलाई एकदम म अन्धो थिएँ, अन्धकार थिएँ र म राति 12 बजी कहिले जेठान साहब आउनुहुन्छ भनेर प्रतीक्षामा बस्थेँ होइन।
हजुर।
अब पीडाहरू हुन्थ्यो, अब मसँग फोन हुन्थेन, अब धेरै कुराहरू हुन्थ्यो, घर परिवारलाई सम्झिन्थेँ, अब पनि कन्ट्रोल गर्थेँ मनलाई। अनि आफूले केही गर्न आएको हो जापान, मैले उज्जवल भविष्य, मेरो परिवार, मेरो मिसेस, मेरो बच्चा, मेरो आमा, मैले आफ्नो मेरो 6-7 जना परिवार मेरो एउटा कमाइबाट अहिले पनि पालिनु भएको छ।
हजुर। सबैलाई सम्झिनु भयो। हजुर, हो हो।
त्यो अनुसार मैले एकदम आफूलाई सङ्घर्ष गरेँ, कहिले पनि हरेस खाइनँ मैले जापानमा।
हजुर हजुर हजुर। अब जस्तै बाहिर जुन हल्ला गरिन्छ नि, एउटा चर्चा छ, नेपाली कुकलाई जापानमा एकदमै समस्या छ, अप्ठ्यारो छ, पीडामा छन् भनिन्छ।
हजुर हजुर सर।
त्यो खास वास्तविकता चाहिँ के छ, केले समस्या पारेको छ, के हो समस्या?
हजुर सर, यो एक मैले भनिनँ जापान सिस्टममा चलेको देश, यहाँ कानुन पहिला सर्वप्रथम म आफू सिस्टममा चल्न पऱ्यो सर।
हजुर।
म आफूबाट सिस्टम बन्न पऱ्यो। म एउटा वर्कर हुँ, मैले गर्ने कम्पनी, म अहिले इटुअल कम्पनी मुम्बई रेस्टुरेन्टमा गर्छु, त्यहाँ मेरो सिस्टम मलाई एकदमै राम्रो छ।
हो।
मैले त्यो भन्दिनँ, हरेक नेपाली दाजुभाइहरूलाई कुक भिसामा आउनेलाई सबैलाई राम्रो छ।
हजुर।
त्यहाँभित्र के छ तपाईँहरूको कम्युनिकेसन, तपाईँसँग साहुको कम्युनिकेसन, साहुले गर्ने कम्युनिकेसन, सबैले आफ्नो होइन।
हजुर। हजुर।
अब जस्तै टाइम टेबलमा चलेको छ जापान। म 10 बजे म ड्युटी पुग्नै पर्छ, 10बाट 5 मिनट भने मलाई पनि साहुले भन्छ कि मलाई म्यानेजरले भन्छ त किन ढिलो भइस्, मैले प्रुफ दिनुपर्छ। र अहिलेसम्म भगवान्को कृपाले म अहिलेसम्म ढिलो भएको छैन काममा कहिले पनि। मैले भनौँ न 2 घन्टा 3 घन्टा सुत्या सुते भएको छैन भने समयअनुसार हामी चल्न सिक्नुपर्छ सर। जापानमा त्यसरी हामीले आफूले चाहिँ कर्म गऱ्यो भने यो देश नराम्रो देश होइन, यहाँबाट धेरै कुराहरू सिक्ने मैले चाहिँ सिकेको र मैले गरेको छु सर, त्यही हो।
हजुर। हजुर। अब प्रश्नहरू थुप्रै आइरहेका छन् हामीलाई होइन।
हजुर सर,
अब हामीले अघिल्लो दिन पनि एक तपाईँको जुन ब्यानर बनाउने क्रममा तपाईँको एउटा कामको चर्चा गरेका थियौँ, त्यो बारेमा हामी अलिक पछि जान्छौँ।
हजुर सर, हजुर, हस् सर।
साँच्चीकै के गाह्रो, अघि एक दुईवटा कुरा त बताउनु भयो, नेपाली कुकलाई नेपाली कम्पनीमा काम गर्नलाई जापानमा के के समस्या छन् त वस्तुगत छोटोमा भन्दाखेरि?
मैले वास्तविक अरूलाई मैले त्यो जोड्दिनँ। मलाई चाहिँ मेरो एउटा मैले जुन सिप थियो त्यो सिप देखाएको अनुसार आजसम्म जापानमा हो मलाई विभिन्न कुराहरू अप्ठ्यारोहरू पऱ्यो। 3 महिना मैले काममा पाइनँ, मैले काम पाएपछि त्यो ठाउँमा पनि मैले काम छोडेँ जब 1 वर्ष गरेँ।
हजुर।
त्यो किनभने मलाई उहाँले काम लगाइसकेपछि तपाईँको चाहिँ मिसेसको भिसा दिन्छु भन्नुभएको थियो, त्यो जुन मालिकले मलाई, उहाँले मलाई 1 वर्ष तेरो भिसा चेन्ज भएपछि दिन्छु भनेर, तर मलाई उहाँले दिनु भएन।
हजुर।
नदिनु भएपछि मैले के गरेँ भने मलाई किन सर मैले मालिकलाई सोधेँ होइन, साहुलाई, किन मैले भिसा मेरो मिसेसको भिसा हालिदिनु, मेरो भिसा नि चेन्ज भयो, मैले यत्रो मिहिनेत गरेको छु, मैले कहिले पनि मिहिनेत, मलाई त्यहाँको सेफले पनि अहिले पनि हुनुहुन्छ, यहीँ जापानमा हुनुहुन्छ, म उहाँलाई एकदम मिस गर्छु, नारायण गुरुङ हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि भाइ तिमी जस्तो मान्छे इमान्दारी र काम गर्ने मान्छे होइन, न यो के अरे तिम्रो यो साहुले पाउँछ नपाउँछ, तिमी किन छोड्दैछौ भनेर उहाँले मेरो साहुसँग डिस्कस गर्नु।
हजुर।
किन रिजन मेरो एउटै मेरो मिसेसको पेपर दिन्न भन्नुभयो उहाँले, रुल छैन भन्नुभयो, 2 वर्ष अझै कुर भन्नुभयो मलाई।
हजुर।
अनि I'm sorry. त्यस बिचमा मैले मुम्बई रेस्टुरेन्टमा जाने क्रममा मलाई सहयोग गर्ने मेरो आदरणीय दाजु सागर के अरे सरोज खत्रीज्यूले मलाई, उहाँ पनि त्यही कार्यरत हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँ लगाइदिनु भयो।
हजुर। हजुर।
आजसम्म 8 वर्ष भयो मैले एउटै मुम्बई रेस्टुरेन्ट म एकदमै मैले राम्रो छ त्यही रेस्टुरेन्टमा अहिलेसम्म कार्यरत छु। म आफूले गर्न सकेको क्षमता अनुसारको काम दिएको छु, उहाँहरूले मलाई इज्जत गर्नुभएको छ।
हजुर।
हामी एउटा फ्यामिली वातावरणमा हुर्केका छौँ, म त्यसरी हुर्केको छु, म खुसी छु। म यो कहिले भन्दिनँ कि म खुसी, तर नेपाली बिचमा नेपाली दाजुभाइहरूलाई भएको घटनाहरू मैले पनि नसुनेको होइन, धेरै कुराहरू मैले सुनेको छु।
हजुर। हजुर।
र मेरो एउटा आवाज, तपाईँ हजुरको एउटा आवाजले यहाँ के हुने भने हामीबाट पहिला परिवर्तन हुन सिक्न पर्यो। पहिला म के हो, मैले चाहिँ रेस्टुरेन्ट खोलेर मैले चाहिँ 2 जना 10 जना मान्छे ल्याएर भोलि बिहान ती मान्छेलाई पीडा दिएँ, त्यो पछि ब्याक उसमा त भनेकै हुन्छ उसले होइन भने यो सिस्टम उहाँहरूको के सिस्टम छ त्यो चाहिँ मलाई अब थाहा भएन।
हजुर। हजुर।
नेपालीले नेपालीलाई दुःख दिने क्रम धेरै छ होइन, त्यो मैले व्यक्तिगत मैले चाहिँ यसले दियो उसले दियो भन्न म चाहन्न होइन।
हजुर।
पहिला हामीमा एउटा काम गर्ने क्षमता असल एउटा चाहिँ मिहिनेती हुनुपर्छ जापानमा।
हो। हजुर।
जो मिहिनेती छ जापानमा उसको धेरै प्रगतिको एकदम बाटोहरू खुल्ला हुन्छ।
खुल्ला देख्नुहुन्छ।
हजुर
ओके, धन्यवाद। अब आदरणीय दर्शकवृन्द, हामी नेपाल जापान डट कमको फेसबुक पेजबाट यो प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। मलाई यो कार्यक्रम लाइभ कार्यक्रमको लागि पञ्चवीर चौधरीजीले साथ दिइरहनु भएको छ र आज हामीले एकजना नेपाली कुक दीपक बाबु नेपालसँग हामी उहाँको जापान भोगाई कस्तो रह्यो त भन्ने विषयमा कुराकानी गर्दैछौँ। फेरि पनि यहाँलाई म केही प्रश्नहरू जोड्न चाहन्छु। अब व्यक्तिगत भोगाईको कुराहरू गरौँ। सामाजिक काममा लागेर तपाईँ हिरो हुनुभएको छ अरे भनिन्छ नि, यो के आरोप हो अथवा तपाईँ साँच्चीकै हो?
हजुर, एकदमै हजुर सही सही प्रश्न राख्नुभयो, खुसी लाग्यो। जसले मलाई भन्नुभयो मलाई ऊर्जा मिल्छ यस्तो कुराहरू सुन्दाखेरि, झन् खुसी व्यक्त एकदमै झन् झन् गरौँ जस्तो लाग्छ। अब हिरो भन्नुहुन्छ भने अब मैले सामाजिक काम यो गरेँ उ गरेँ भने मलाई जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई म आज प्रत्यक्ष प्रसारबाट के भन्न चाहन्छु भने मैले हजुरहरूलाई धन्यवाद मैले फेसबुक मार्फत दिएको थिएँ, आज फेरि पनि 10 औँला जोडेर म धन्यवाद व्यक्त गर्छु। तपाईँहरूले गरेको सहयोग सही ठाउँमा सदुपयोग गरेको छु। सही ठाउँमा एक एकजनाले मलाई 1-1 हजार दिनुभएको छ। यसरी मैले हेर्नुहोस् फेसबुकमा मलाई हिरो भन्नुभयो होला, भन्न दिनुहोस्, तर मैले यस्तो रेकर्ड हेर्नुहोस्, भूकम्प गइसकेपछि मैले 5,24,000 हामीले नगरे कसले गर्ने अभियान जापान मा मलाई चाहिँ अब अन्तर्राष्ट्रिय यो संस्था भएको छ।
हजुर हजुर हजुर
पहिला मैले धेरै कुरा एउटा मृगौला फेल भएर चाहिँ तडपेको विद्यार्थीलाई बचाउँदा म हिरो भएँ भने भन्न दिनुहोस्, त्यसमा मलाई झन् खुसी व्यक्त लाग्छ।
हजुर
उहाँहरूले त्यो गर्न सक्नु भएन मलाई भन्नुहुन्छ, मैले गरेको छु, गर्ने मान्छेलाई आरोप प्रत्यारोप लाग्छ, म त्यसमा खुसी व्यक्त गर्छु। किनभने मैले हेर्नुहोस् अहिले सबैको यसरी नाम हेर्नुहोस्, यहाँ मैले मेरो खातै हेर्नुहोस्, मसँग मैले फेसबुकमा मलाई हिरो भन्नु मैले धन्यवाद, हजुरले 1000 सहयोग गर्नुहुन्छ, हजुरलाई मैले धन्यवाद भन्नै पर्छ।
हजुर हजुर
एउटा के हुन भने मैले धन्यवाद भन्नु भने तपाईँले भोलि सहयोग गरेको होइन, एउटा ओहो मैले सही ठाउँमा सहयोग गरेँ, मलाई दीपक नेपालले धन्यवाद भन्यो, तपाईँलाई पनि एउटा खुसी हुन्छ। आज फेसबुकमा हेर्नुहोस्, मैले हिजो प्रत्येकले सहयोग गरेको फोटो राखेर हजुरले यति सहयोग गर्नु, यो ठाउँमा सहयोग गर्नु, चेपाङ बालबालिका जो पनि भवन निर्माण गर्नुभएको छ जापानवासीको सहयोगले, के म त्यसमा हिरो भएँ?
हजुर
चेपाङ बालबालिकाहरू जो अनाथ बच्चाहरू पढेका छन्, आज भवन बनेर चाहिँ त्यो भवनभित्र बसेर पढेका छन्, त्यसको लागि म हिरो, मलाई हिरो भन्नुहुन्छ भने म चाहिँ अब त्यसमा त्यस्तो दुःख व्यक्त गर्दिनँ।
हजुर
यसरी मेरो सबै अभियानहरू जस्तै मैले अब यो भूकम्प गइसकेपछि विभिन्न ठाउँमा म आफू क्युकेमा पनि मैले एनआरएन जापानले गरेको सहयोग अभियानमा पनि म आफू त्यो एउटा चाहिँ होइन बाटोमा पैसा मागेर त्यो अभियानमा प्रत्येक दिन लाग्थेँ।
हजुर हजुर
मेरो सन्डे बिदा हुन्थ्यो, म सन्डे जहाँ पनि पुग्थेँ, म दाइहरूलाई फोन गर्थेँ आज कहाँ छ भनेर। अब त्यो बेलामा मैले सहयोग गरेर फेसबुकमा मैले फोटो हाल्दा मलाई हिरो भन्नुहुन्छ भने त्यसमा मेरो भन्ने केही पनि छैन।
जस्तै अब त्यो भनेपछि अब सामाजिक सञ्जालमा फोटो राख्नेमा अगाडि आउनुहुन्छ अनि त्यसपछि कामभन्दा बढी गफ गर्नेमा चाहिँ माहिर हुनुहुन्छ भन्ने कुरा चाहिँ गलत हो।
अब त्यो हजुरहरूले पनि मूल्याङ्कन गर्नुभएको होला होइन, दीपक नेपालले कस्तो फोटो राखेको छ, कसरी अपडेट।
हजुर।
मैले चाहिँ के सोध्छु भने म आफूले जापानमा धेरै कुरा सिक्न पाएँ म जापान आएपछि। हेर्नुहोस् है सर, किनभने मैले नेपालबाट मैले आमाको गर्भबाटै म सामाजिक काम गर्छु भनेर चाहिँ म आएको थिइनँ। मलाई आमा बुवाले केही सिकाउनु भयो होला, बाबु दुःखमा नआत्तिनु सुखमा नमातिनु होइन, गुरुले पनि मलाई सिकाउनु भयो, त्यो मेरो भित्र मनमा छ।
हो हो हजुर अह हजुर
जब म जापान आएँ मैले यहाँको पहिला रुल सिकेँ, जो अनुशासन।
हजुर
हेर्नुहोस् त जापानिजहरू एकजना नेपाली कोही दिदी बहिनी आमा बुबा राति जतिखेर पनि हिँड्नुहोस्, कुन यहाँ सुरक्षा हेर्नुहोस् एकदमै सुरक्षा छ।
हजुर अह
र प्लस कुनै नेपाली दुःख परेको खण्डमा जापानीलाई ओनागाइसिमास गऱ्यो भने कसरी उहाँ त्यो एड तपाईँको कहाँ छ त्यो बस्ने उहाँसम्म पुर्याइदिनुहुन्छ। त्यो सिस्टम हामीले सिक्न जरुर छ। यहाँ हेर्नुहोस् त सभ्य कसरी झुक्नुहुन्छ, अनुशासन, त्यो मैले सिकेँ।
अनुशासन हो
अनि सरसफाइ अभियान हामीले नगरे कसरी गर्ने अभियानको साथीहरू विद्यार्थी भाइ बहिनीहरू लिएर म आफू पनि विभिन्न अब 6 महिना म बिजी हुन्छु फेरि हेर्नु सर है, 6 महिना मेरो कि म कुनै पनि ठाउँमा निस्किन पाउँदैन, मेरो आफ्नो काममा त्यस्तो मासुरीहरू हुन्छ, म अहिले पछि व्यस्तताको कारण म निस्किनु, अब म 6 महिना निस्किन्छु भने मैले केही ज्ञान यहाँबाट सिकेर मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला मैले राष्ट्र बनाउनु त म सक्दिनँ सर।
हजुर हो व्यस्तता हजुर हजुर
म एउटा व्यक्तिले के पनि मैले त्यो गर्छु भने मलाई आरोप प्रत्यारोप लाग्छ भने त्यसमा त मैले भन्नु केही पनि छैन सर।
होइन, त्योभन्दा पनि अब काम कम, थोरै काम गरेर बढी गफ गर्ने बानी हो भनेर त्यस्तो आरोप लगाएको कुरा चाहिँ हो कि होइन भन्ने मात्रै सोधेको मैले, होइन?
एकदम एकदम ठिक छ, त्यो तपाईँले पनि मूल्याङ्कन गर्नुहोस्।
ओके ओके। त्यस्तो यस्तो जस्तै विभिन्न चाहिँ सहयोगका लागि तपाईँको काम गर्नको लागि तपाईँले विभिन्न अभियान चलाउनु भएको छ, अभियान चलाएर सहयोग गर्नुभएको छ होइन?
हजुर सर, हजुर सर,
अब त्यो कसैले आरोप लाउँछ भनेर होइन होला कि तपाईँको आफ्नो भित्री इच्छाले गर्नुभएको होला।
हजुर
कति कस्तो के के चाहना हुन्छ तपाईँलाई, कसरी उहाँहरूले अनुरोध गरेको आधारमा तपाईँले अभियान चलाउनुहुन्छ अथवा कसरी चाहिँ अभियानहरू सुरु हुन्छ?
हजुर, एकदम सही कुरा प्रश्न राख्नुभयो।
हजुर
जस्तै विद्यार्थी भाइ एउटा म भन्नै पर्छ मैले, जस्तै ललितपुरका बुद्धिराम केसी जो कि तपाईँको हस्पिटलमा तडपिरहँदाखेरि उहाँहरूले विभिन्न ठाउँमा फोन गर्नुभएको रहेछ होइन, धेरै ठाउँमा फोन गर्दा उहाँहरूलाई राम्रो रिजन नआएपछि मलाई फोन गर्नुभयो।
हजुर
अब साथीहरूले फोन गरेपछि मैले पनि ठिक छ मैले सक्ने सहयोग गर्छु भाइ भनेर म भोलिपल्ट हस्पिटल गएँ। एकदम नाजुक अवस्था थियो।
हजुर
त्यो अवस्थामा मैले एउटा अभियान चलाएको थिएँ र मिडियाहरूले मलाई सबै मिडियाहरूले साथ दिएको थियो।
हजुर
मेरो फेसबुक अभियान थियो, 300 मान उठ्यो, जबकि भाइलाई हामीले बचाउन सकेन। त्यो पैसा उठ्यो कहाँबाट उठ्यो भने सम्पूर्ण जापानवासी नेपालीहरूले मलाई चाहिँ विश्वास गरेर दिनुभयो र सही ठाउँमा उहाँको भिनाजु पनि आउनुभएको थियो होइन। उहाँको भिनाजुले हामीले चाहिँ उहाँको शवलाई नेपाल पनि पठायौँ।
हजुर
प्लस उहाँलाई केही रकम उहाँको परिवारलाई लगभग 17 लाख रुपियाँ बचत भएपछि हामीले चाहिँ त्यो पैसा पनि उहाँको भिनाजुको हात मार्फत पठायौँ। एउटा नेपालीलाई परेको दुःखमा मैले सहयोग गर्दा अब आरोप आउँछ, अब मैले हिरो हुन खोजेको, अब जस्तै काम नगरेको भन्दाखेरि हेर्नुहोस् कति मैले एउटा चाहिँ चेपाङ बालबालिका 200 जना बालबालिका बस्ने भवन निर्माणमा सहयोगदाताहरू जापानवासी नै हुन्। म एउटा सुरुवात मात्रै हो, मेरो एउटा आवाजलाई सपोर्ट गर्नुभयो। 60,000 नेपाली हुनुहुन्छ, मलाई 60,000 नेपाली सपोर्ट गर्नु त्यो मेरो गर्वको कुरो हो सर। हेर्नुहोस् भने विद्यालय बनेको छ, भवन बनेको छ, अब छात्रावासको भवन बनेको छ, विभिन्न ठाउँमा मैले चाहिँ कसैको मृगौला फेल भएको विद्यार्थी भाइहरूलाई बचाएको छु भने अब त्यसमा आरोप आउँछ भने सर मेरो भन्नु केही पनि छैन।
हजुर। हजुर।
मलाई झन् ऊर्जा मिलिरहेको छ, मैले झन् गर्ने मौका झन् धेरै गर्नुपर्छ, दीपक नेपाल पछाडि होइन अब झन् अगाडि बढ्नुपर्छ भन्ने ऊर्जा मिल्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई पनि धन्यवाद जो जसले मलाई यस्तो भन्नुहुन्छ।
हजुर।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पाङ्गिन जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लौ, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
तपाईँले भोगेको जापानको बारेमा चाहिँ चर्चा गरौँ न। अब साँच्चै हामीलाई अघिल्लो दिनको हाम्रो सम्पर्कमा भन्नुभएको थियो, एकै दिनमा हामीले 3000 नान मैले पकाएको अनुभव मैले हासिल गरेको छु।
हजुर एकदम यो अब
यो के सत्य हो? कसरी सम्भव होला? अब त्यो बताइदिनुहोस्।
हजुर, अब यो भन्दाखेरि अब हामी हाम्रो नेपाली समुदायमा अब अलिकति विकृति त अब हो भन्ने चाहिँ अवश्य हुन्छ। किनभने हाम्रो कम्पनी भनेको मेरो मुम्बई रेस्टुरेन्ट भनेको जो कि 6 महिना मैले भने न 6 महिना मेरो माचुरी चल्छ। तपाईँहरूले पनि अब अनुभव 6 महिना म कहिले पनि बाहिर सामाजिक काममा देखिनँ, हल्का देखिन्छु। मैले सटरडे सन्डे मैले छुट्टी नै पाउन्न, चाहे कि मेरो मिसेस बिरामी भए पनि म जानै पर्छ।
हजुर।
त्यो मेरो अब कामलाई मैले कहिले पनि पछाडि हटिनँ। भने फुजी रोक जो कि जापानको सबभन्दा ठुलो कन्सर्ट, विश्वको मान्छे त्यहाँ आएको हुन्छ।
हजुर। हजुर।
लगभग 20औं एनिभर्सरीमा अहिले गएको साल यही अब तपाईँको उसमा चाहिँ मैले त्यो कति लाग्छ मैले अनुभव गर्न सक्दिनँ।
हजुर। हजुर। हजुर।
हामी बिहान 7 बजेबाट हामी सीमित मान्छे गएको हुन्छौँ त्यहाँ माचुरीमा, तपाईँको लगभग 10 जनाको टिम गएको हुन्छ, नाइट डे हुन्छ।
ए हजुर। हजुर। हजुर।
अनि मेरो काम थियो तपाईँको 7 बजेबाट बेलुका 10 बजेसम्म मेरो ड्युटी।
हजुर। हजुर।
हामी 7 बजे गएपछि जुम्मी गरिन्छ, तपाईँको अब आफूले बेच्ने सामानहरू बनाउने, अब हाम्रो यहाँबाटै प्याक भएर गएको हुन्छ त्यो सामानहरू हेर्नुहोस् है।
हजुर। हो हो।
गाडीले हामीलाई बिहान ल्याइदिन्छ अनि हामीले बिहान चाहिँ त्यो सामानहरू अब जस्तै मैले पेडा बनाउने, अब मेरो पेडा बनाउने अलग साथी हुन्छ, अनि मैले तन्दुरमा हिट गर्ने, अनि म 9 बजेपछि बिजी our, 12 बजेपछि त हेर्नुहोस् मैले त्यो लाइनै देख्दिनँ कि मैले नान म मिसिन हुन्छु त्यतिखेर।
हजुर। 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 हजुर।
मलाई त्यो जापानले सिकाएको हो, मलाई कामले सिकाएको हो। म कहिले पनि तन्दुरले नान छोडेला तर दीपक नेपालले तन्दुर छोडेन कहिले पनि।
हजुर। हजुर।
त्यो विश्वास नगर्नुहोस्, तपाईँहरू विश्वास जो जसले गर्नुहुन्न, म विश्वास दिलाउनलाई आउनुहोस्, मैले मेरो माचुरी भएको उसमा आउनुहोस्, फेरि नेक्स्ट टाइम हुन्छ, हिँड्नुहोस् फुजी रोक होइन।
हजुर।
मैले भन्न कि सधैँ मैले 3000 नान बनाउँछु भनेर मैले भन्न, त्यो फुजी रोकमा मात्रै हो। फेरि अरू नर्मल जस्तै नमस्ते इन्डिया हुन्छ, त्यसमा मैले त्यति बनाउँदिनँ।
हजुर।
हुन्छ हाम्रो सेल नमस्ते इन्डिया पनि लगभग 500-600 मान हुन्छ होइन, त्यति बिजी हुन्छ। तर अरू माचुरीहरूमा भनेको नर्मल 1000
हजुर।
हजुर।
500, 700। अब मैले 500 नान त म मिसेमै बनाउँछु। किन बनाउँछु भने दैनिक मेरो मिसे भनेको लगभग मैले काम गर्ने रेस्टुरेन्ट 62 सिटको छ होइन।
दैनिक। हजुर। हजुर।
62 सिटमा मैले 11 बजे मेरो रेस्टुरेन्ट ओपन हुन्छ, 12 बजेबाट 1 बजीसम्म मेरो अपरेसन टाइम छ। त्यतिखेर म मिसिन हुनुपर्छ।
हजुर।
यदि म मिसिन भइनँ भने, म फास्ट चलिनँ भने मेरो पनि सिनियर छ माथि, सिनियरले मलाई गाली गर्छ, के हो दिपक त।
हजुर। हजुर।
म मिसिन भएर मैले 1 घन्टाको बिचमा मैले 170 जना मैले खाना खुवाउँछु मेरो कस्टमरलाई होइन।
हजुर।
त्यो बेलामा म मिसिन हुन सकिनँ भने त म त बाइकट हुन्छु त्यहाँबाट होइन। त्यही भएर मलाई कम्पनीले पनि इज्जत गरेको छ नि त सर। कम्पनीले मलाई हेर्नुहोस् तपाईँको चाहिँ बेस्ट एवार्ड दिएको छ, के त्यसै दिन्छ त्यो?
हजुर।
10 वर्षको एनिभर्सरीमा दिपक नेपाललाई चाहिँ तपाईँको चाहिँ कम्पनीको मालिक उत्कृष्ट काम गर्ने एकदम मिहिनेती, अहिले पनि जापानिजहरूले दिपक शाह भएन भने मासुरी हुँदैन भन्नुहुन्छ।
उत्कृष्ट कर्मचारी।
त्यो मेरो लागि त गर्वको कुरो हो नि सर। मैले मिहिनेत गरेर छु कम्पनी भनेको। तर मैले यो भन्दामै विभिन्न तरङ्ग, विरोध, आरोप प्रत्यारोप, 3000 नाम आउनुहोस् तपाईँहरू। मैले गरेको कुरोलाई मैले समुदायमा मेरो चाहिँ होइन, मैले जानेको सिप, मैले गरेको सिपलाई मैले भन्न पाउनु मेरो अधिकार हो।
हजुर।
यसलाई विभिन्न तर्क दिनु तपाईँहरूको अधिकार हो। त्यसमा मैले के भन्नु, तर जो साथीहरूले बनाउन सक्दैन, जो जसले मलाई अग्रज दाजुहरूले चिन्नुभएको छ, जो जसले त्यो माचुरी गर्नुभएको छ होइन, त्यो ठाउँमा फेरि इन्डियन रेस्टुरेन्टमा हाम्रो मात्रै रेस्टुरेन्ट, मुम्बई रेस्टुरेन्ट मात्रै हुन्छ त्यहाँ, हेर्नुहोस् है, फेरि अरू रेस्टुरेन्ट हुँदैन, अरू सबै जापानिज रेस्टुरेन्ट हुन्छ।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँको 6 महिना अगाडिबाट कन्ट्याक्ट गर्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ अब तपाईँको कति हजारौँ रेस्टुरेन्ट हालेको हुन्छ, तर बेस्ट रेस्टुरेन्टलाई मात्रै दिन्छ त्यो ठाउँ होइन।
हजुर।
त्यहाँ पनि त रुल छ नि।
भनेको क्राउड अनुसारको, त्यहाँको माग अनुसारको तपाईँले त्यति बनाएको अनुभव हो त्यो चाहिँ।
हजुर एकदम, हजुर मेरो एकदम त्यो अनुभव हो। मेरो त्यो बेलामा
केही पाठक दर्शकहरूले त तपाईँको हिसाब नै क्यालकुलेसन गरेर हामीलाई म्यासेज पठाउनु भएको थियो कि एकचोटि दिपकजीलाई फेरि सोध्नुहोस्, एक घन्टामा कतिवटा नान पाक्छ, 24 घन्टामा कतिवटा नान पाक्छ भनेर देखाउनु भएको थियो।
अफकोर्स
ठिकै छ, आफ्नो जवाफ दिनुभयो, त्यसमा हामीले अब तपाईँसँग धेरै तर्क गर्नु आवश्यक ठानेनौँ।
हजुर हजुर
तर सामाजिक काम र तपाईँको आफ्नो व्यक्तिगत जुन काम छ नि, त्यो कामको समय चाहिँ तपाईँले अहिले कसरी मिलाइरहनु भएको छ, फेरि एकचोटि चाहिँ अलि बताइदिनुहोस्।
हजुर सर, एकदम गम्भीर प्रश्न गर्नुभयो, खुसी लाग्यो, धन्यवाद हजुरलाई।
हजुर।
हजुरको यो कार्यक्रममा मैले यसरी आफ्नो भनाइहरू राख्न पाउँदाखेरि र मेरो सहयोगदाता जापानवासी विभिन्न ठाउँबाट मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई अझै पनि म भन्छु, तपाईँहरूको सहयोगप्रति सहयोगको धेरै आभारी छु।
हजुर।
म सधैँ तपाईँहरूले गर्नुभएको सहयोग कहिले पनि भुलेको छैन र म निरन्तर यो मेरो अभियान जहिले पनि चलिन्छ। दिपक नेपाल चाहे एक्लै होस् चाहे समूह होस्, म गर्नेछु।
हजुर।
र मेरो सामाजिक काममा हजुरले भन्नुभयो, म रेस्टुरेन्टमा 10 बजे जान्छु, बेलुका 10 बजीसम्म मेरो काम हुन्छ, बिचमा मेरो ब्रेक हुन्छ। अहिले पनि म ब्रेक टाइममा आएको हुँ यहाँ होइन। मैले चाहिँ अब त्यहाँ मेरो एउटा फ्यामिली जस्तो वातावरण छ। मैले यस्तो काम छ भने चाहिँ मलाई अब 2 घन्टा 3 घन्टा पनि म क्युके लिन्छु होइन।
हजुर।
अब यस्तो केही पऱ्यो भने म सिधै म्यानेजरलाई फोन गरेर मलाई यस्तो पऱ्यो, नेपाली समुदायमा यस्तो भएको छ, मलाई छुट्टी दिए भन्छु। उहाँहरूले मलाई हेर्नुहोस् छुट्टी पनि 5-5 दिनसम्म अब विभिन्न कार्यक्रममा देख्नुभयो होला। मैले अब विभिन्न कार्यक्रमहरूमा मैले चाहिँ स्वयंसेवा गरेको कुराहरू अब मैले 5 दिन पनि छुट्टी लिएर गरेको छु, सायद त्यो पाइन्न, तर मैले कम्पनीलाई केही रिझाएको छु होला नि त होइन।
हजुर।
त्यही भएर मैले के भन्छु, समय चाहिँ मैले जस्तै अभियान मैले एक्लै अभियान धेरै चलाएको छु फेसबुकबाट होइन, अपडेट मैले धेरै गरेको छु।
हो। हजुर।
धन्यवाद, सबै फोटोहरू राखेर मैले धन्यवाद जापानवासीहरूलाई जसले सहयोग गर्नु दिएको छु। त्यो म 12 बजे रुममा आइपुग्थेँ, म खानपिन गर्दा फ्यामिली भयो, म पनि फ्यामिली, म मेरो हजुर मान्छे, फ्यामिलीलाई खानासाना खाएपछि फ्यामिली सुतेपछि मैले आफूले अब फेसबुकमा अब आज कसलाई धन्यवाद दिनु छ होइन, मैले उहाँको फोटो निकालेर अनि उहाँलाई गरेर अनि मैले उहाँलाई नै ट्याग गरिदिएँ।
हजुर। हजुर। हो, भएको मान्छे।
उहाँलाई पनि खुसी व्यक्त, ओहो मैले 1 रुपियाँ सहयोग गरे पनि सहयोग हो, 1000 रुपियाँ सहयोग, 2-10 लाख सहयोग गरे सहयोग हो।
हजुर।
मैले त्यो गर्ने चाहिँ मेरो बेलुकाको टाइम जब म सुत्थिनँ, लगभग 2, 3, 4 नै भयो थियो सर। मलाई धेरैले भने कि त मलाई मेरो मिसेसले गाली गर्थिन्, तपाईँ किन यसो गर्नुहुन्छ, भोलि बिमारी पर्नुहुन्छ, काम यत्रो हार्डवर्क गर्नुहुन्छ होइन।
हजुर।
तर पनि म खुसी, मेरो निस्वार्थ भावना, यस भगवान्लाई म प्रार्थना गर्छु यो भावना सधैँ म माथि दिइराख्नुहोस्, यो सहयोग मैले गरिराख्न पाऊँ। आज मैले केही पनि गरेको छैन, सहयोगदाताहरूले दिएको सहयोग सही ठाउँमा सदुपयोग गर्दैछु, त्यति हो।
जापान आएर चाहिँ दिपक बाबु नेपालले कति पैसा कमाए?
व्यक्तिगत भन्नुपर्दाखेरि म धेरै सन्तुष्टि छु एकदमै।
हजुर।
मैले मेरो नेपाल बसाइ, म इन्डिया पनि गएँ, म विभिन्न देशहरूमा गएँ, मैले खासै कमाएको थिइनँ।
हजुर।
मेरो परिवार 7 जना हुनुहुन्छ, मेरो मम्मी, बच्चा, मेरो भान्जीहरू मसँग हुनुहुन्छ होइन।
हजुर।
मेरो परिवारलाई मैले सबै पढाएर म सन्तुष्टि छु सर।
हजुर। भनेको अब जुन अघि तपाईँले घर बनाइसक्नुभयो, 8 वर्षको दौरानमा थुप्रै कामहरू गर्नुभएको छ होइन, व्यस्त समयलाई सदुपयोग गर्नुभएको छ।
हजुर हजुर सर,
अब त्यति जान्दा जान्दै पनि अब नेपालीहरूले जापानमा दुःख पाएको कुराहरू सुन्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
हजुर।
के भयो, के कारणले चाहिँ एउटा नेपालीले दुःख पाउँछ जस्तो लाग्छ?
अब त्यही त नि, विभिन्न अब कुक दाजुभाइहरूको अब फेसबुक मार्फत अहिलेको सञ्जाल भनेको फेसबुक मार्फत विभिन्न कुराहरू देख्छु, विरोध अब प्रतिविरोध होइन, यस्तो भयो उस्तो भयो।
हजुर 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 हजुर
तर मलाई लाग्छ मैले पनि नसुनेको होइन, मैले पनि नगरेको होइन, तर पनि म के भन्छु भने हामीबाटै पहिला हामी नै सुध्रिन पर्ने अवस्था छ।
हजुर हजुर हजुर
म आफै भन्नु मैले के गल्ती गरिरहेको छु, मैले कसैलाई नराम्रो गरेको छु, त्यो मेरो मनलाई त थाहा हुन्छ नि।
हजुर हो
मनभित्रैबाट मैले तपाईँलाई नराम्रो व्यवहार गर्छु, मेरो मनलाई थाहा हुन्छ, मैले गरेको व्यवहार थाहा हुन्छ भने म आफू सुध्रियो भने तपाईँ आफूले जहिले पनि पोजिटिभ मलाई भन्नुहुन्छ।
हजुर
त्यही भएर मैले के भन्छ, हामी मिलेरै हाम्रा अग्रजहरूले अब रेस्टुरेन्ट नखोलिदिनु भएको भए नेपाली दाजुभाइहरू यहाँ रोजगार पाउनुहुन्थेन होइन, उहाँहरू पनि नआउनु भए हाम्रा अग्रजहरूले रेस्टुरेन्ट चल्थेन।
हजुर
हामी दुईटैमै कम्युनिकेसन राम्रो भयो भने राम्रो हुन्छ।
हजुर हजुर
अब मैले त्यही भन्छु, म अहिले आफू चाहिँ अब नेपाली रेस्टुरेन्टमा छुइनँ, म जापानिज, मेरो साँचो जापानिज हुनुहुन्छ, पप्पी म्याडम अब इन्डियन हुनुहुन्छ।
हजुर हजुर
मैले भनिसकेँ मलाई मेरो रेस्टुरेन्टबाट सन्तुष्टि छ, अब धेरै राम्रो छ मलाई होइन, त्यही हो सर।
हजुर हजुर हजुर।
अब
जस्तै जापान आउन चाहने नेपाली विद्यार्थीहरू, नेपाली कुकहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? के तयारी गरेर आउनुपर्छ? जापान आउनलाई कस्तो ठाउँ हो? तपाईँको भोगाईले के भन्छ?
जापान आउनलाई म विद्यार्थी भाइ बहिनीहरू अहिले पनि मसँग नजिक हुनुहुन्छ, धेरैजनाहरू अब लाई सहयोग पनि गऱ्यौँ होला होइन।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ म के भन्छु भने सर्वप्रथम भाषा, यो देशमा भाषा भयो भने तपाईँको चाहिँ भाषाले चाहिँ तपाईँ जुनै काममा पनि तपाईँलाई सक्सेस, तपाईँ कुनै पनि इन्टरभ्यूमा जानु भने पहिला भाषा नै खोज्छ।
हजुर
तर इन्डियन रेस्टुरेन्टमा आउनलाई पहिला सिप चाहियो।
हजुर
तपाईँ केमा हो त, म अब नानमा छु भने करीमा भने करीमा तपाईँ पर्फेक्ट हुनु पऱ्यो, नानमा भने नान बनाउनु पर्फेक्ट हुनु पऱ्यो। त्यसपछि कामले नै तपाईँलाई सिकाउँछ कि सबै थोक। जापानमा नराम्रो त छँदै छैन, यहाँ त नेपाली दाजुभाइहरू आइदिनु भयो, कमाउनु भयो भने हाम्रो देशको लागि त आर्थिक राम्रो हुने हो होइन। म त welcome भन्छु उहाँलाई, तर सिप हुन पऱ्यो, तपाईँले के भिसामा आउनुहुन्छ त्यसको चाहिँ तपाईँ अनुभव हुन पऱ्यो तपाईँलाई।
हजुर।
त्यसपछि अब यहाँ सुविधाहरू पाउने फेसिलिटीहरू सबै छ, मिल्छ।
थोरै तपाईँको भोगाईतिर पनि जाउँ है।
हजुर।
केही कुकका साउहरूलाई त तपाईँले कठालो समातेरै सडकमै घुमाउनु भयो भन्ने चर्चा सुनिन्थ्यो, किन त्यस्तो गर्नु पर्यो?
त्यो विषयमा अब मैले अहिले व्यक्तिगत भन्नुपर्दा अब मैले नभनौँ, किनभने त्यो एउटा माहौल त्यस्तै क्रिएट भएको थियो।
हजुर
त्यो अवस्थामा अब भन्नु नेपाली दाजुभाइ दिदी दाजुभाइहरूलाई अब तनखा नदिएको अवस्थामा हामीलाई भनाइसकेपछि हामीले पनि एउटा अब त्यो अवस्थाले त्यस्तै बनाएको थियो। अब त्यसमा अहिले अब त्यो मिलिसकेको छ।
हजुर
अहिले धेरै नै हामीले नगरेको होइन, गरेको हो। हाम्रो एउटा टिमले चाहिँ एउटा भन्नु त्यो आरोप भन्नु त्यस्तो विरोध जनाएका थियौँ।
हजुर
अहिले त्यस्तो छैन, अहिले जे छ राम्रो सुधारेको छ।
सुधारिँदै गएको छ।
किनभने एउटा आवाज उठाएको हो हामीले, नउठाएको होइन, त्यसलाई मैले होइन भन्दिनँ। तर हाम्रो आवाजलाई अब अरू नेपाली दाजुभाइहरूले चाहिँ त्यसलाई चाहिँ अब सुधारेर होइन, मान्छे लिएर आएर अब काम दिएर जति तलब भनेको छ त्यति दिएर चाहिँ त्यो विवाद आउँदैन भने त्यो त राम्रो हो सर होइन।
हजुर
त्यसलाई चाहिँ मैले अब अन्यथा नसोधिदिनु होला। अब मैले व्यक्तिगत त्यो अहिले मैले त्यो चलन मेरो छैन, किनभने जे अवस्था आए पनि हाम्रो यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरूलाई भन्नुहोस्।
हजुर हजुर
अब विभिन्न फोनहरू त आउँछ अहिले पनि नआउने होइन, र मैले सक्ने कार्यहरू मैले गरिरहेको छु। अब एउटा भनौँ बाहिर ल्याएर मात्रै होइन कि भित्रभित्रै मिलाउनु पर्ने, तपाईँको बारेमा यस्तो आएको छ के हो त भनेर मैले फोन पनि गरेर कति कुराहरू सुधारेको अवस्थाहरू छ।
हजुर
त्यसलाई चाहिँ हामीले सधैँ नेगेटिभ रूपले मात्रै सोच्नु पनि हुँदैन होइन, कहिलेकाहीँ पोजिटिभ रूपले पनि हामीले हेर्नुपर्छ।
हजुर। तपाईँ एउटा अभियन्ता, सामाजिक अभियानमा थुप्रै हिँड्नुभएको अनुभव भएको हिसाबले अघि एकजना बाबुराम भण्डारी सरले क्वेसन सोध्नु भएको थियो, एनआरएन अभियानबाट चाहिँ तपाईँ टाढिनु भयो, के कारण हो भनेर सोध्नु भएको छ।
त्यो म टाढी होइन, धन्यवाद अग्रज दाजु हुनुहुन्छ बाबुराम, मैले पनि चिन्छु बाबुराम दाजुलाई, धन्यवाद तपाईँको सुधार।
हजुर हजुर।
हिजो उहाँहरूले नै विभिन्न क्षेत्रबाट मलाई योभन्दा 2 वर्ष कार्यकाल मैले पारसमणि पोखरेल दाजुको कार्यकाल उहाँको अध्यक्षतामा म सदस्य, केन्द्रीय सदस्यमा उहाँहरूले नै मलाई सपोर्ट गरेर विभिन्न क्षेत्रबाट नेपाली दाजुभाइले सपोर्ट गरेर अत्याधिक बहुमतले जिताइदिनु भएको हो। त्यसको लागि फेरि पनि तपाईँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछु। म टाढिएको होइन, मलाई समयले साथ दिइरहेको छैन। अहिले म त्यो ठाउँमा पुग्नलाई केही आर्थिक पनि चाहिँदो रहेछ।
हजुर।
म एउटा वर्कर हुँ, मलाई भनौँ न त्यो ठाउँमा अब हेर्नुहोस् केही घटना घट्छ तुरुन्तै निस्किनु, म नाम पिटिरहेको हुन्छु, मलाई फोन आयो म निस्किन सक्ने अवस्था हुँदैन। हेर्नुहोस् म उहाँ बिजी हुन्छु, मेरो पनि बिजी आवरमा मैले फोन उठाउन पाउँदैन, मेरो पनि रुल छ। तर मैले केमा उठाएर अनि के भयो त मैले अहिले अब एनआर जापानबाट म कहाँ टाढेको छु, टाढेकै छैन। अब किनभने एनआर जापानले गरेको हेर्नु, नेपाल फेस्टिभलमा 3 दिन बिदा लिएर मैले भोलिन्टियर गरेँ। अब महाजात्रामा मैले चाहिँ मेरा टिम हामीले नगरे कसले गरेर विद्यार्थी समाज, अब नेपाल जापान विद्यार्थी समाजले चाहिँ भोलिन्टियर गऱ्यौँ। तपाईँको नागोयासम्म हामी पुग्यौँ चुनाव गराउनलाई। तपाईँहरूलाई छर्लङ्ग छ, दीपक नेपालले एउटा निस्वार्थ भावनाले जापानमा हुन गइरहेको कुनै पनि कार्यक्रममा एनआर जापानले गरेको कार्यक्रममा एकदम सपोर्ट गरेको छ।
हजुर।
बाहिरको होइन, म आउने दिनहरू अझै पनि बाँकी छ, म आउन सक्छु।
हजुर।
भोलि म चाहिँ अब सबै समयले मलाई साथ दियो भने, समय अहिले मलाई साथ दिइरहेको छैन।
हजुर।
भगवान दाजुले भन्नुहुन्छ दुईवटा तिनवटा कुरोमा चाहिँ फ्री भयो भने मान्छेले सामाजिक काम गर्न छिटो सजिलो हुन्छ।
हजुर।
जस्तै एउटा परिवारबाट मलाई सपोर्ट छ, मलाई केही रोकथाम छैन। मेरो मिसेले जहिले पनि तपाईँले यस्तो काम गर्नुपर्छ भन्नुहुन्छ।
हो।
एउटा आर्थिक भयो, आर्थिकमा म अहिले त्यति भनौँ न भएको छैन र प्लस समय पनि मसँग छैन।
हजुर। हजुर।
बिचको 2 घन्टा क्युकेर मेरो एक दिन सन्डे बिदा हुन्छ, त्यो समयलाई मैले सदुपयोग गरेर निस्वार्थ भावनाले मैले सामाजिक काम, मलाई कसैले फोन गरेर ल दाइ यस्तो पर्दैन, म त्यो ठाउँमा पुगेको हुन्छ मैले भ्याएसम्म।
हजुर।
तर यहाँनिर जापानमा लागिसकेपछि म टिममा बसिसकेपछि मैले भाइरल पोस्ट लिइसकेपछि म त्यो भित्रमा म त्यहाँ पुग्न सकेन, त्यो भोलि मलाई आरोप आउँछ। त्यही भएर म अहिले बाहिरिएको हुँ। म अब सधैँ बाहिरिन्न, मैले गर्नुपर्ने सहयोग मैले निरन्तर गर्नेछु र गरी पनि रहेको छु।
हजुर। तपाईँले सुरु गर्नुभएको यो हामीले नगरे कसले गर्ने भन्ने अभियान लगायतका विभिन्न अभियानहरू चाहिँ अहिले कसरी चलिरहेको छ, छोटकरीमा बताइदिनुहोस्।
हजुर, धन्यवाद सर। अब यो अभियान अहिले म आफै सेलाएको छु, त्यही भएर जापानमा सेलाएको छ, निरन्तर हुनेछ यो अभियान।
हजुर। हजुर।
किनभने म आफू सेलाएको भन्दाखेरि म आफै बिजी, मैले भन्न मेरो 6 महिना म माचुरी हुन्छ, मैले त्यो बेलामा मेरो कुनै पनि टाइम हुँदैन, विभिन्न ठाउँबाट मलाई इन्भाइट आएको पनि मैले चाहिँ म जान पाउँदिनँ।
हजुर।
अब 6 महिनापछि म फ्री हुन्छु।
हजुर।
अभियानले जापानमा सरसफाइ कार्यक्रम जस्तै कोयाकसँग सहकार्य गरेर हामीले सरसफाइ कार्यक्रम धेरै गऱ्यौँ।
हजुर।
म अब फेरि त्यसलाई निरन्तर गर्नेछु।
हजुर।
र हाम्रो अभियान यो जापानमा जन्मेको संस्था होइन, यो चितवनमा भूकम्प गइसकेपछि पत्रकार साथीहरूले त्यहाँ रिपोर्ट बनाउन जाँदाखेरि चाहिँ विगत ठाउँमा एकदम बिजोग देखेर स्कुल भत्किएको छ, हामीले स्कुल बनायौँ।
हजुर। हजुर। हजुर।
त्यो सहयोग जापानबाट सर्वप्रथम पहिलाचोटि जापानबाट पुगेको सम्पूर्ण सहयोगदाताले अहिले यहाँ यसरी नाम लिस्ट छ, मैले चाहिँ 1-1 हजार 5,000 एक मान दिनुभएको छ। यसरी भूकम्प गइसकेपछि मैले फेसबाट अभियान चलाएको थिएँ, 5,24,000 त्यो पैसा सही ठाउँमा सदुपयोग भएको छ हजुरहरूले गर्नुभएको।
हजुर।
अहिले बालबालिकाले पढ्न पाएका छन्, त्यसको लागि फेरि पनि सहयोगदाताहरूप्रति मेरो एकदमै हृदयदेखि नै धन्यवाद। र अभियान, यो अभियान निरन्तर नेपालमा भइरहेको छ, नेपालमा दर्ता भएको संस्था हो यो, उहाँहरूले काम गरिरहनु भएको छ।
हजुर। हजुर।
म चाहिँ एउटा यहाँको अब अन्तर्राष्ट्रिय एउटा चाहिँ मलाई संयोजक बनाइदिनु भएको छ, मैले यहाँ बसेर गर्नुपर्ने सक्ने मैले सहयोग मेरो फेरि पनि निरन्तर आउँछ।
हजुर।
मैले सङ्घ संस्थासँग हातेमालो गरेर नगरेको होइन, विभिन्न सङ्घ संस्थाले एनआर जापानले गरेको कार्यक्रममा पनि हातेमालो गरेको छु, सम्पूर्ण अब अरू संस्थाहरूले गरेकोमा पनि हातेमालो गरेको छु।
हजुर। हजुर। हजुर।
यसलाई फेरि पनि मेरो अब म जति फ्री हुन्छु, मेरो सन्डे बिदा हुन्छ, मैले सक्ने सहयोग म फेरि पनि गर्नेछु।
ओके, कार्यक्रमको अन्त्यमा तपाईँले अब छोटकरीमा भन्नुपर्दाखेरि आफूले सुनेको जापान र भोगेको जापान बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब धन्यवाद। सर्वप्रथम आज नेपाल जापान डट कमबाट प्रत्यक्ष प्रसारणमा चाहिँ मलाई सहभागिता गराउनु भयो। तपाईँको यस कार्यक्रमको निरन्तर यसरी नै चलिरहोस् र शुभकामना व्यक्त गर्दै र धन्यवाद व्यक्त गर्छु तपाईँको यस टिमलाई।
हजुर।
मलाई एउटा मेरो आफ्नो भनाइहरू राख्न दिनुभयो।
हजुर।
विभिन्न देश विदेशमा हुने मेरा आफन्तजन नेपाली दाजुभाइ र मेरा शुभचिन्तकहरू र साथीहरूमा मेरा भनाइहरू राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै अन्तिममा म अब के भन्न चाहन्छु भने मैले भोगेको जापान यहाँ स्ट्रगल दुःख गर्न सक्नुभयो भने, सङ्घर्ष गर्न सक्नुभयो भने जापान म एक नम्बर भन्छु।
हजुर। सङ्घर्ष। हजुर।
यहाँ सुरक्षा छ, यहाँ सभ्य छ, यहाँ अनुशासनमा बाँधेको छ र समयलाई हामीले समयलाई सदुपयोग, हाम्रो के छ, हाम्रो समयको कम्युनिकेसन ग्याप छ।
हजुर।
जापानिज हेर्नुहोस्, कुनै पनि कार्यक्रम 10 बजेबाट भने 9:30 बजी त्यो ठाउँमा पुगेको हुन्छ।
हजुर।
म आफै पुगेको छैन, 10 बजेबाट हुने कार्यक्रममा म चाहिँ 12 बजी पुगेको हुन्छु। एउटा त्यो हाम्रो कमी कमजोर छ होइन। हामीले समयलाई चिन्यौँ भने जापानमा समयअनुसार मिसिन हो जापान भनेको, मिसिन हुन सक्यो भने जापानमा एकदमै राम्रो छ।
हजुर।
म welcome गर्न चाहन्छु मेरा विद्यार्थी भाइ बहिनीहरू जो उज्जवल भविष्य, यो होइन कि आउने बित्तिकै हामीले चाहिँ 2 लाख 3 लाख कमाउने भन्ने सोच नराखौँ।
सिप सिकेर आउनु पर्यो।
हजुर, सिप सिकेर आउनु पऱ्यो, पढाइ गरेर आउनुभयो भने यहाँ के उदाहरण दिनै पर्दैन। हेर्नुहोस् त कति दाजुभाइहरू राम्रो राम्रो कम्पनी खोलेर बस्नुभएको छ, प्रगति गरेर बस्नुभएको छ, हाम्रो लागि त गर्वको कुरो हो नि होइन।
हजुर।
त्यही भएर भाषा, विद्यार्थीलाई भाषा प्लस मिहिनेत के लक्ष्य हो त विद्यार्थी भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु।
हजुर।
र कुक दाजुभाइहरूलाई हामीले सिप साउलाई देखायो भने साउले कहिले पनि अनुहार हेरेर माया गर्ने होइन, आफ्नो कामलाई माया गर्नु।
हजुर। हजुर।
म एउटा उदाहरण म भन्न चाहन्छु, मलाई मुम्बई रेस्टुरेन्टको पप्पी म्याडमले मलाई मेरो दीपक नेपालको अनुहार हेरेर चाहिँ मलाई यति सुविधाहरू र मलाई यति गरेको होइन, मेरो मिहिनेतलाई गरेको।
हजुर। हजुर।
धन्यवाद भन्न पनि चाहन्छु। जति पनि मिहिनेत गर्छु, काम गर्छु, मुम्बई रेस्टुरेन्टमै गर्छु म, किनभने म त्यहाँबाट धेरै खुसी छु।
मेरो परिवारको भिसादेखि लिएर गएर मैले यो विगत एक वर्ष काम गरेको ठाउँबाट मैले भिसा पाइनँ। परिवारको एउटा परिवारको भिसाको लागि एउटा कागज दिएन मेरो साहुले।
हजुर।
जब म मुम्बई कम्पनीमा आएँ नेपाली साहुले होइन, उसले सिधै मलाई के भन्यो भने मेरो रुलै छैन यहाँ भिसा दिने।
नेपाली साहु। हजुर।
त्यस्ता पनि हाम्रा छन्। मलाई परेको घटना अरूलाई दाजुभाइलाई परेको छ, के के परेको छ, म त्यो अहिले मैले अरूलाई आरोप लाउन चाहन्न, प्रति आरोप लाउन चाहन्न।
हजुर।
मलाई परेको मेरो मिसेसलाई मैले उहाँ पढाएँ, जसको पनि एउटा इमेज हुन्छ।
हजुर।
ल जापान जाने भनेपछि गाउँघरमा त्यही त हो, ल अब मेरो मिसेस पढ्न ल पढा, म तेरो एक वर्ष भिसा चेन्ज, तेरो चेन्ज भएपछि म तेरो ड्युटीको पेपर दिन्छु भन्नुभयो।
हजुर।
लास्टमा भिसा आयो, मलाई पेपर दिनु भएन।
हजुर।
नदिएपछि मैले कम्पनी छोड्न बाध्य भएँ। छोडेपछि मलाई पप्पी म्याडमले तपाईँको 20 दिनमा मलाई म्याडम मिसेसको भिसा दियो।
हजुर।
अहिले हामी दुवैजना यहाँ छौँ, हाम्रो जीवन एकदम खुसी र रहेको छु।
हजुर। परिवारसँग रहनु भएको छ। ओके, खुसी हुनुहुन्छ।
र मेरो मिसेसले पनि अब मलाई सपोर्ट गर्छ, त्यही भएर मेरो सफलता अब
हजुर। हजुर। यस जापान बसाइ तपाईँको खुसी सुखमय छ।
हजुर एकदम सुखमय त नभनौँ, वर्किङ म मिहिनेत चाहिँ गर्छु होइन, तर म मिहिनेतसँग चाहिँ कहिल्यै डराएन।
हजुर। हजुर। हजुर।
यो चाहिँ मेरो भनौँ न, मैले गाउँ मेरो आफ्नो घरमा पनि मिहिनेत गर्नु म कहिले पनि पछाडि हटिनँ र सायद त्यही होला आजको यो परिणाम पनि।
हजुर।
मलाई मिहिनेतसँग चाहिँ म जहिले पनि म लडाइँ गर्छु, बुझ्नुभयो।
हजुर।
म मिसिनै हुन्छु। म जुन काममा मैले वर्दी लगाएर म भित्र गएपछि म एउटा मिसिन हुन्छु त्यतिखेर चाहिँ। होला साथीहरूले मलाई जेसुकै सोच्नुहोस् होइन।
हजुर।
त्यसो भन्दै म के भन्न चाहन्छु भने अन्तिममा तपाईँको नेपाल जापान.कम र अब यहाँको टिम लगायत तपाईँलाई स्पेसल thanks आनन्द सरलाई, किनकि मेरो एउटा भनाइहरू राख्न दिनुभयो र प्लस मैले गरेको सामाजिक आजसम्म गरेका केही भनाइहरू मेरा सहयोगदाताहरूलाई मैले भन्न पाएँ।
हजुर। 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 हजुर।
धन्यवाद तपाईँको मिडिया मार्फत भन्न पाएँ, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आउँदै गरेको दीपावली, शुभ दीपावलीको मङ्गलमय शुभकामना मेरा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी र विशेष जापानमा रहनुहुने मलाई चिन्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै, मेरो हृदयदेखि नै तपाईँले गर्नुभएको सहयोग सही ठाउँमा सदुपयोग गरेको छु, अझै पनि गर्नेछु।
हजुर। दीपावली। हजुर। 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 हजुर।
र कुनै दुःख व्यथामा नेपालीलाई परेको खण्डमा दीपक नेपाल जहिले पनि समय भ्याएसम्म तयार हुनेछ।
तयार रहनुहुनेछ। हजुर।
त्यसको लागि धन्यवाद व्यक्त गर्दै तपाईँहरूसँग छुट्छु।
हजुर।
हस्त धन्यवाद।
हजुर, धन्यवाद। यहाँहरू अहिले नेपाल जापान.कमको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्थ्यो कार्यक्रम लाइभ विथ आनन्दमा। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउनु हुन हार्दिक अनुरोध गर्दछु र आगामी दिनमा पनि यस्तै विषयमा हामीले नयाँ विषयमा नयाँ व्यक्तित्वसँग छलफल गर्ने जमर्को गर्नेछौँ। यतिन्जेलसम्म मलाई सहयोग गर्नुहुने मित्र पञ्चवीर चौधरी सहित हाम्रो कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नजिकिँदो दीपावलीको शुभकामना दिँदै मित्र हाम्रो एकजना हाम्रो टिम मेम्बर सतीश भट्टराई उहाँ भर्खरै नेपालमा गएर वैवाहिक बन्धनमा बाँधिनु भएको छ। उहाँको सफल वैवाहिक जीवनको कामना गर्दै आजको कार्यक्रमबाट म आनन्द बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।